नमस्कार, मेरो नाम सुनिता बुढापुन, लेखानी 8 कादेशदेखि हो।
सुनिता बुढा कुन?
बुढा पुन।
ल ठिक छ, ल सुरु गर्नुहोस्।
सँगै बाँच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका नसम्झे मायालाई सम्झे रुन्छ म। हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका नसम्झे मायाले सम्झे रुन्छ मन।
यो तानिदिन्छ नि, त्यसपछि यसलाई पनि टाइमिङमा हाल्नुपर्छ क्या। तपाईँ कस्तो गरेर र खोरखुर आइहाल्यो होइन, अगाडि मजाले गयो, पछाडिको दौडेर आयो। त्यो कुन बिटको कति बारको गीत हुन्छ त्यो भित्र पारेको हुन्छ है, त्यो मात्रै पुग्दैन, कुदेर आउँछ यता आइदिन्छ। हो त्यो भइरहेछ तपाईँको त्यो समस्या, त्यो गायकमा यो हुनै हुँदैन यो चाहिँ है। त्यो कारणले त्यो आउँदै आएन है। ल धन्यवाद, ल धन्यवाद, धन्यवाद।
मेरो नाम अस्मिता पुन, म काठीखोला गाउँपालिका लेखानी 8बाट आएकी हुँ।
ल सुरु गर्नुहोस् अस्मिता।
हा गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, घाँस दाउरा वनपाखामा सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवन।
बहिनी
सरर डाँडैको बर मायालुको सरर रुमालै फरर, मायालुको सरर रुमालै फरर, लाग्नै छाड्यो सरर बाडुल्की पहिले झैँ, सम्झिन्नौ कि सरर मायाले मैले झैँ, सम्झिन्नौ कि सरर।
भयो भयो भयो। अस्मिता पुन होइन, तपाईँ अलिकति डरा जस्तो फिल भएको छ? किन डराउनु भएको? ठिक छ, तपाईँ त्यो लेभल चाहिँ मिठो छ, तपाईँको त्यो प्रोनाउन्सिएसन यताउति मिठो छ सुन्दाखेरि, तर सुन्दाखेरि चाहिँ यत्रो मिठो आवाज भएको मान्छे पनि कता कता अलि अर्कै अर्कै सुनिएको छ। तपाईँ अलिक कन्फिडेन्स तपाईँको देखिएन, अलिक ढुक्क निर्धक्क भएर गाउनुपर्छ गीतहरू। र गीतहरू सेलेक्सन गर्दाखेरि आफूले न्याय गर्न सक्ने गीतहरू सेलेक्सन गर्नुपर्छ। तपाईँलाई मलाई लाग्छ दुइटै गीतहरू तपाईँको टोनको नेचर अनुसार फिट छ जस्तो मलाई लागेन, किनभने तपाईँको यहाँनिर धेरै मिस्टेकहरू भेटिएका छन् होइन। तर तपाईँलाई हामी त्यही भएर सुधार्नु पर्ने पक्ष थुप्रै छन्। तपाईँलाई हामीले अहिले भर्खरै डिसिसन गर्न सकेनौँ, केही समयपछि डिसिसन गर्छौँ, तपाईँलाई हामी अप्सनमा राख्छौँ है। नाम?
नाम मेरो प्रकाश बोहरा बिरही।
विकास?
प्रकाश बोहरा बिरही।
प्रकाश बोहरा बिरही।
बिरही। हजुर।
ल, प्रकाश बोहरा बिरही, घर कहाँ प्रकाशजी?
बिरही गीत सुनाउनुहोस् है।
मेरो सुनगढा।
ए
गाउनुहोस्।
मायाको मान को तिर्छ, को तिर्छ, मलाई मात्र मायाकै पिर्छ, ए मायाको मान को तिर्छ, को तिर्छ। म त भोलि गइहाल्छु लामो, ए सरर गोला कुदेलाई, म त भोलि गइहाल्छु लामो, ए सरर गोला कुदेलाई, सरर गोला कुदेलैमा। मन होइन त ए धुरु धुरु भइहाल।
ओके, भयो, राम्रो छ, अलिक गर है।
मरम चिठी लेखेर लेखेर छक्क परो यो माया देखेर मैलो जीवन। ए तिम्रो मेरो दुवैको सानो बिग्र्यो जीवन। लेखेर लेखेर छक्क परो यो माया देखेर मैलो जीवन। ए तिम्रो मेरो दुवैको सानो बिग्र्यो जीवन।
ल, अलि अलि मिहिनेत गर्नुपर्छ है।
ल हुन्छ। मेरो नाम अनिल थापा, काठेखोला गाउँपालिका 3 धनुषा।
सुरु गर, सुरु गर।
थाक्नु भएको छ? आउँदै हो, अलिक थाक्नु भएको?
एकछिन रेस्ट गर्नु।
रेस्ट गर्नुहुन्छ? अर्को।
पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। अहो तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
भाइ होइन, अलि भाइ अब भाइको प्रयास राम्रो छ, ट्युन पनि मिठै छ, स्वर पनि मिठो छ, गाउनै नमिल्ने नसक्ने भन्ने होइन, तर यो राउन्ड यो एउटा कम्पिटिसन भएको हुनाले मिटरभित्र प्यारामिटरभित्र पर्न अलिक गाह्रो भयो भाइ, सरी है।
पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। काकुलीको झलझै भाछ तरिक लाउँदा जुन ठाउँमा तिमी।
भाइको भाइ छ, पावरफुल बोल्ड छ, त्यो राम्रो सिङ्गरमा हुने एकदम प्लस पोइन्ट भनेको त्यो सिङ्गरमा हुनै पर्ने गुण हो है, त्यो चाहिँ छ। अनि अरू सबको त्यो सर्फेसली भइरहेछ है, एकदम सर्फेसली भइरहेछ। त्यो कारणले एकपालि चाहिँ हामी मौका दिन्छौँ भाइलाई है, बुझ्यौ? अर्को राउन्डको लागि है। कस्तो भन्दा अर्को राउन्डमा आउँदाखेरि यो सर्फेसली गाउने होइन क्या, यो गीतहरू गाउँदाखेरि जस्तै पर्फेक्टली सुनेर होइन, खुट्कीहरू छ नि यसमा पनि खुट्कीहरूको प्रयोग हुन्छ, गला चलाउने ठाउँहरू हुन्छ, त्यो कुरो केही पनि छैन, सिधा गाइरहेको छ भाइको है। भाइको चाहिँ मलाई एउटा मन पराएको पक्ष भनेको बोल्ड छ आवाज है, ठुलो स्ट्रङ छ पावर चाहिँ, त्यो कुरो मन परेर मात्रै अर्को पालि सुधारेर आउँछौ भन्ने आशले लग मात्रै है। अर्को पालि चाहिँ मेहनत गरेर माथि जान सकियो सकियो, त्यो तरिकाले मेन्टेन गरेर आउने है। कार्ड लिएर
बिस्तारै है भाइ, बिस्तारै।
त्यो कुरा हेर्नुपर्छ क्या हामीले।
हाम्रो माया कसैलाई हानि भए सँगै लैजाँदै लानी भए, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। कसैलाई हानि भए सँगै लैजा दैवले नानी भए, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
नाम के रे?
सिर्जना कुँवर।
सिर्जना, ल ठिक छ, ल ठिक छ, अघिभन्दा राम्रो हुनु पऱ्यो।
शिरमारी भन्सालको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। मेरो सानो कहाँ बसिरहेको छ, कहाँ बसिरहेको छ, खाएको छ कि सरर नखाएको भोको छ, शिरमारी भन्सालको पछ्यौरी।
भयो गोपीनाथजी, भयो।
त्यो बहाना नबनाउनुहोस्, त्यसको उपाय सिक्नुहोस् बरु। यहाँ सुन्नुहोस्, त्यो बहाना चाहिँ बनाउने होइन। तपाईँको के भइरहेछ भन्दा एउटा लाइन एकै सासमा गाउनु भएको क्या तपाईँले, त्यो गलत हो क्या। गाउने मान्छेले कहाँ सास फेर्ने भन्ने थाहा हुनुपर्छ। शिरमा रिबन सास फेर्नु न, तपाईँलाई ठ्याक्कै यति मात्र म सास फेर्छु भने बनाउनु न, पछाडि पुग्छ त रे। तपाईँ शिरमाबाट नसकेसम्म सास बल्लाले जानुभएको छ, अनि कहाँबाट त्यो गीत राम्रो हुन्छ, अनि पछाडि कहाँबाट सुर मिठो हुन्छ, बुझ्नुभयो? अब चाहिँ यहाँ सुन्नुहोस्, तपाईँको टोन राम्रो छ, पावरफुल एकदम राम्रो छ होइन, त्यो कुरो चाहिँ एकदम राम्रो लाग्छ होइन। पछाडि चाहिँ तपाईँले यो सुधारेर आउनुपर्छ, त्यो शर्तमा चाहिँ तपाईँलाई चाहिँ यो राउन्डबाट अर्को राउन्डमा लगिन्छ है। बुझ्नुभयो नि मैले के भने बुझ्यो? एकपालि गाउनु त, शिरमा रिबनबाट गाउनु
हिरा जस्तो सरर छ तिम्रो।
हो। यहाँ सास फेर्नुहोस्, पक्नुहोस्, हिरा जस्तो, बुझ्नुभयो तपाईँले? बुझ्नुभयो? गीत गाउनेले चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्छ, सास कहाँ लिने, शब्दलाई कहाँ मिठो बनाउने होइन, सास पछाडि पुगिराखेको छ कहाँबाट सास लाने, त्यो कुरो ध्यान गर्नुपर्छ। अर्को पालि आउँदाखेरि यो समस्या हराएर आउनुपर्छ, हुन्छ? ल।
सास फेर्ने है, सास फेर्ने मिलाएको।
पावर छ, बोल्ड टोन छ तपाईँको, बोल्ड टोन छ, मिठो छ टोन।
बिस्तारै तपाईँको समस्या साथ देखियो।
सिरमारी बसालको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, बाँचुन्जेल तेरो र मेरो, तेरो र मेरो, मरेपछि सरर ढुङ्गैको चौखेरो, सिरमारी बसालको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
गायकीपनमा त समस्या थोडा थोडा देखिया छ है, समस्याहरू देखिया छ र टोन चाहिँ राम्रो छ है, निखार्नुपर्छ, यसलाई चाहिँ मेहनत गर्नुपर्छ। टोन चाहिँ राम्रै लाग्यो। अर्को पालि चाहिँ अलिकति निखारेर आउने अथवा मेहनत गर्ने शर्तमा चाहिँ अर्को राउन्डमा पठाउँछु है। अर्को पालि चाहिँ अलिक मेहनत गरेर आउने है, गीतलाई चाहिँ अलिकति मिठास कहाँबाट आउँछ, अलिक मिठो तरिकाले। यो त धेरै राम्रो गीत हो अरे हिरा जस्तो भन्ने गीत त होइन, ठाठारो ठाठारो भइरहेको छ, यस्तो कुराहरू हुनुहुन्न है। यो कुरा यस्तो राम्रो टोन छ, यो कुरामा चाहिँ यो क्षमता जोडिने बित्तिकैमा त गायकीपन त अर्कै भएर आउँछ। त्यो कुरा याद गर्नु है। अर्को पालि गाउँदाखेरि चाहिँ राम्रो तरिकाले गाउने तरिकाले आउनु, अहिलेलाई कार्ड
अस्मिता होइन, ठ्याक्कै दिइहाल्ने चाहिँ कार्ड दिइहाल्नु पर्ने स्थिति होइन, होइन तपाईँको मेहनत।
आफ्नो नाम भन्नुहोस्, ठेगाना।
तिमी हामी झरेको ओराली, झरेको ओराली, हावा छर्को आउँछ बजाको मुरली हो, बजाको मुरली, झरेको ओराली, झरेको ओराली, हावा छर्को आउँछ बजाको मुरली हो, बजाको मुरली।
अर्को अझ एउटा अर्को कुनै भाका
फास्ट भाका गाउनु, फास्ट गीतहरू, लोकगीत अलिक फास्ट खालको।
हजुरलाई जस्तो लाग्यो।
एक एउटा दिन सक्छु।
दोहोरी नै गाए पनि हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हे जाने भइयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
बस बस बस, ठिक छ। राम्रै लाग्यो है, स्वर पावरफुल छ, यस्तो मजाको छ पावर होइन, टोनहरू पनि सुन्दाखेरि राम्रो छ। गीतहरू गाउनुहुन्छ कहिले? कहाँ गाउनुहुन्छ?
अहिले त गएको होइन, यस्तै मेला हुँदै ट्र्याकमा कहिले काहीँ गाइन्छ।
प्र्याक्टिस।
बढी गरेर राख्नुहुन्छ।
मैले शब्द उच्चारण गर्दा मिसै पाउँदिनँ कि।
त्यो कुराहरू आफ्नो कमजोरीहरू आफै सुधार्ने हो। या अहिले चाहिँ यहाँ चाहिँ ठिकै लाग्यो, हामीलाई राम्रै लागेको छ। नेक्स्ट टाइमको लागि लैजान्छौँ, कार्ड लैजानु है।
एउटा बुद्ध गल्ली कि त्यो अप्सनको, एउटा अप्सनको बुद्ध गल्ली कि के भन्ने?